योहो बहसको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सञ्जय गौतम। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, केन्द्रीय सदस्य, सांसद अर्थात् प्रतिनिधि सभा सदस्य, बर्दिया 1बाट निर्वाचित सांसद हुनुहुन्छ। उहाँ पूर्व मन्त्री, नेपाली कांग्रेसको अनुशासन समितिको सदस्य पनि हुनुहुन्छ। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली कांग्रेसको राजनीतिक इतिहास लामो छ, अर्थात् 4 साल या कोही 3 साल पनि भन्छन् स्थापना भयो। डेमोक्रेसी अर्थात् प्रजातन्त्रका लागि निरन्तर लागि पर्यो। यो लामो राजनीतिक यात्राका क्रममा निकै उतार चढाव नेपाली कांग्रेसले बेहोरेको छ। पछिल्लो समयमा आइपुग्दा, यहाँ आइपुग्दा लर्खराएको त्यस्तो देखा पर्दछ। यस अर्थमा कि कम्युनिस्टहरूसँग मिलेर पनि चुनाव लड्यो गत संसदीय निर्वाचनमा। कैयौँ कम्युनिस्टहरू विभिन्न खाले, कोही माओवादी, कोही मार्क्सवादी लेनिनवादी, कोही अरू खाले चुनावी तालमेल गर्यो र सरकार पनि मिलिजुली चलायो। फलत पछिल्लो एउटा दृश्य कस्तो देखिन्छ भने, जो प्रजातन्त्रमा विश्वास गर्छ भनिन्छ नेपाली कांग्रेसलाई, संसदका विपरीत धारका र समान हैसियत निर्माण गरेका संसदमा दुई ठुला दल सरकार निर्माण गरेका छन् र आउने 84 सम्मको निर्वाचनसम्मलाई, आउने जो संसदीय निर्वाचन 84मा हुन्छ भनिन्छ, त्यससम्मलाई आलो पालो सरकार सञ्चालन गर्ने वचनबद्धता र सहमति सार्वजनिक गरेका छन्। यस क्रममा संविधान संशोधन, तमाम जनजीविकाका कुरा, राष्ट्रिय हकहितका कुरा यावतलाई सम्बोधन गर्ने भनिएको छ। सरकार निर्माण भएको 7 महिना लगभग नागेको छ। यस क्रममा केपी शर्मा ओली बारम्बार हप्ता वा 15 दिनमा भनिरहनु भएको छ, म 15-16 महिनापछि शेरबहादुरजीलाई सत्ताको तालचाबी हस्तान्तरण गर्नेछु। अर्थात् काहीँ न काहीँ अविश्वास गर्न सक्छ कांग्रेसले भनेर विश्वास दिलाउने उहाँको कसरत देखिन्छ। संसदको अधिवेशन अस्ति 18 गतेबाट प्रारम्भ भएको छ र अधिवेशनको मुखैमा अध्यादेशहरू, केही अध्यादेशहरू भूमि सम्बन्धी लगायत केही अध्यादेश ल्यायो। प्रतिपक्षले यसको आलोचना पनि गरे। संसदमा पछिल्लो समयमा सामाजिक सञ्जाल विधेयक अर्थात् यो सामाजिक सञ्जाललाई नियमन गर्ने नाममा आलोचकहरूले भने नियमन गर्ने नाममा सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने र आफ्ना विरोधी तलाउने ढङ्गले विधेयक सरकारले प्रस्तुत गरेको छ। यसको पनि आलोचना भएको छ र तमाम जनजीविका लगायत कैयौँ राष्ट्रियताका सवाल उप र देशको अर्थतन्त्र र विश्वमा घटेका घटनाहरूसँग नेपालको राज्य संयन्त्र अलि धेरै नबुझेको जस्तो अर्थ लाग्छ। विकसित राजनीतिक घटनाक्रम र यहाँका शासक प्रशासकहरूको गतिविधि हेर्दा यसले पार्न सक्ने नेपाललाई प्रभाव त्यसका बारेमा त्यति गम्भीर भएको अर्थ लाग्दैन। त आज म सञ्जय गौतमसँग नेपाली कांग्रेसको नेता, निर्वाचित जनप्रतिनिधि, पूर्व मन्त्री, यही वरिपरि केन्द्रित रहेर कैयौँ जिज्ञासा उहाँलाई राख्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
अब म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने संसदको अधिवेशन सुरु भयो। संसदको अधिवेशनको सम्मुखमै सरकारले विभिन्न अध्यादेशहरू ल्यायो, मानिसले आलोचना गरे। संसद बस्दैछ 2-4 दिनमा, यो अध्यादेश कुन नियतले ल्याउन खोजेको भने जस्तै भूमि सम्बन्धीका बारेमा, भूमि सम्बन्धी जुन अध्यादेश ल्यायो त्यस उप मानिसले आलोचना गरे। तपाईँ बर्दिया क्षेत्रको मानिस, किनभने निकुञ्ज पनि
सबभन्दा ठुलो कुरा के भने अध्यादेश ल्याउन पाइन्छ, यो संवैधानिक अधिकार हो, सरकारले अध्यादेश ल्याउन पाउँछ।
संविधानमै त्यस्तो व्यवस्था हो, संवैधानिक व्यवस्था हो।
तर अब अधिवेशन 3-4 दिनपछि सुरु हुँदै थियो, त्यो मुखमै किन अध्यादेश आयो भनेर शङ्का गर्न पनि पाइन्छ, सरकारमाथि शङ्का गर्न पनि पाइन्छ, होइन?
अब त्यहाँ नल्याएर अध्यादेश हाउसमै टेबल गरायो भने भइहाल्थ्यो। टेबल गरायो अलि हतार गरेको कि जस्तो हामीलाई पनि लाग्यो।
हतार हतार किन ल्याए?
मतलब ल्याउने उसको अधिकार हो, अब टेबल गरिसक्यो, अब त्यो हाउसमा व्यापक रूपले छलफल गर्नुपर्छ। अब नियत सरकारको खराबै छ भने नभन्नु, अहिले राम्रै नियतले ल्यायो होला, तर हतार गर्नुपर्ने थिएन।
काङ्ग्रेस जानकारीमा थियो यसका बारेमा, राम्रो मतलब छलफल पार्टीमा केही भएको थियो?
पार्टीभित्र होइन, पार्टीभित्र आन्तरिक छलफल भएको थिएन, हामीलाई पनि थाहा थिएन।
भएको थिएन।
मैले
यसकारण मानिसले प्रश्न उठान गरे, ओलीजीले नै विगत यसो सम्झनुहोस् त, गिरिबन्धु टी स्टेटका सवालमा उनले के गरे र नेपालका जो सार्वजनिक अर्थात् सरकारी जग्गा जमिन उप विगतका कैयौँ सरकारहरूका पालामा कुन ढङ्गले राज्य संयन्त्र दुरुपयोग भएको छ, यी सबै कारणले दुरुपयोग गर्ने प्रयोजन हेतु विभिन्न आफन्तहरूलाई पोस्ने हेतु यो प्रयास भइरहेछ कि भन्ने
हामी सरकारभन्दा बाहिर भएको बेलामा केपी ओलीजी प्राइम मिनिस्टर भएको बेलामा उहाँले लिएर आएका यस्तै अध्यादेशहरूको हामीले व्यापक विरोध गऱ्यौँ, सडकमा गऱ्यौँ, सदनमा गऱ्यौँ, किन यो गलत थिएन भन्यौँ। हिजो केपी ओलीजीले गर्दाखेरि गलत हुने, आज त्यही केपी ओलीजी हामीसँग हुनुहुन्छ भने त उहाँले आज गर्दाखेरि ठिक हुने हुँदैन, होइन? गलत गलत नै हुन्छ, सही सही नै हुन्छ। तपाईँले जुन कुरो गर्नुभयो त्यो गल्ती हुने, मैले त्यही कुरो गरेँ पनि ठिक हुने त हुँदैन। तर यो आफू अनुकूल जुन व्याख्या गर्ने हाम्रो चलन छ, यो चलन गलत छ। सरकारले अध्यादेश ल्याएकोमा मैले धेरै ठुलो आपत्ति गरेको छैन, तर मुखमै ल्याउनुभन्दा पहिला अलिकति हामीले संसदीय दलमा पनि यो कुरा छलफल गऱ्यौँ कि कमसेकम हामीसँग त छलफल गर्नु पर्थ्यो नि त, हामी त पार्लियामेन्टमा छौँ नि त, हामीसँग कमसेकम छलफल गरेर ल्याइदिए भए हामी सही सल्लाह दिन्थ्यौँ।
त तपाईँहरू यसको अध्ययन गर्दै हुन्छ। यसको अर्थ भोलिका दिनमा जो त्यो अध्यादेशलाई त आखिर अन्ततोगत त यहाँबाट संसदबाट रिकग्नाइज गर्नुपर्छ, अनुमोदन हुनुपर्छ,
हुबहु तपाईँ एक हुबहु पास गर्नुपर्छ भन्ने पक्षमा हामी छैनौँ, होइन हामी हेरेर हामी त्यसलाई हेर्छौँ, त्यसमा हामी आफ्नो दृष्टिकोण राख्छौँ, देश र दुनियाँको सामु हामी आफ्नो दृष्टिकोण राख्छौँ।
त्यो हेरेर डेप्थमा अध्ययन गरेर।
हामी अल्टिमेटली पार्टीको हित त मान्छौँ, पार्टीले हामीलाई जुन बाटोमा डोराउनु खोज्ला पार्टीको अनुशासनभन्दा बाहिर हामी जाने कुरा छैन, तर त्यसमा हामीलाई लागेको हाम्रो दृष्टिकोण राखेर हामी त्यसमा संशोधन गर्ने, हामी त्यसमा एमेन्ड गर्ने प्रयास हाम्रो रहन्छ।
अनि यो सामाजिक सञ्जाल नियमनको नाममा जुन विधेयक प्रस्तुत भएको छ नि, त्यसको बारेमा व्यापक आलोचना भइरहेको छ।
मैले आलोचना होइन, सामाजिक सञ्जालहरू साह्रै अराजक भएको छन्।
सरकारको नियत खराब छ भन्छ नि,
अराजकतामा नियन्त्रण गर्नु त आवश्यक छ, तर त्यो नियन्त्रण गर्ने नाममा नियमन गर्नु आवश्यक छ, नियन्त्रण नियमन गर्न आवश्यक छ।
नियमन गर्नु आवश्यक छ।
नियमन गर्न आवश्यक नाममा अब त्यसलाई एकदम नियन्त्रितै गरेर अगाडि लिएर जान्छु भन्न पनि आजको संसारमा सम्भव छैन। मैले यसको अन्तर्वस्तु त्यति धेरै पढिसकेका छैन, अध्ययन गरिसकेका छैन, तर मलाई के लाग्छ भने आवश्यक थियो यो चाहिँ, यो त अध्यादेशको रूपमा आएन नि त, यो त कानुनको रूपमा आयो। हामी यसमा व्यापक छलफल गर्छौँ, सबै पक्षले छलफल गर्छौँ। सधैँभरि हामी सरकारमा बस्छौँ भन्ने जरुरी पनि भएन, काङ्ग्रेस सधैँभरि सरकारमा बस्छ, एमाले सधैँभरि सरकारमा बस्छ भन्ने पनि जरुरी भएन। यो त
अब त भनिएको छ नि त 84सम्म त हामी बस्छौँ भने
उहाँहरूले भन्नुभएको छ,
अहिले काङ्ग्रेसले पनि त्यसमा 7 बुँदेभित्रै छ काङ्ग्रेस।
होइन, हामीले पत्याउनुपर्छ। अहिले उहाँहरूले भन्नुभएको छ, हामीले पत्याउनुपर्छ।
ओलीजी बारम्बार भनिरहनु भएको छ, अब 15-16 महिनापछि त शेरबहादुरजीलाई नै म किस्तीमा चट्ट राखेर दिन्छु ताल चाबी भन्नु।
हेरौँ न, समय 15-16 महिना जान कति बेला लाग्छ र?
त
राम्रै हो नि। कमिटमेन्टमा शेरबहादुरजी चाहिँ इमान्दार हुनुहुन्छ, त्योमा तपाईँको शेरबहादुरजी 100% अब त्यो देखाउँछ समयले।
शेरबहादुरजी इमान्दार हुनुहुन्छ, ओलीजी नि
अहिले त्यो टेस्ट गर्ने बेला आइसकेको छैन।
त्यो परीक्षण गर्नुहुन्छ।
हामी इमान्दार छौँ, काङ्ग्रेस इमान्दार छ, त्योमा शङ्का छैन।
काङ्ग्रेस इमान्दार छ, काङ्ग्रेस इमान्दार छ, कम्युनिस्टसँग सहकार्य गर्छ, अनि कहाँ इमान्दार देखिन्छ?
त्यो यसो हो, काङ्ग्रेसले हेर्नुहोस्,
बेइमान देखिन्छ। किनभने सिद्धान्त, विचार, वादको कुरा तपाईँहरू जुन ढङ्गले प्रतिस्पर्धी दल हो, तुलनात्मक दूरी कायम गर्नुपर्ने। अहिले कुनै क्राइसिस छ भने काङ्ग्रेस कम्युनिस्टकै कारण क्राइसिस छ, अनि दुईटा मिलेर जानुको के अर्थ यो?
हामी आज मुलुक मैले भन्दाखेरि मान्छेले मलाई प्रतिप्रश्न गर्छन्, तपाईँ आफ्नै विषयमा यस्तो कुरा गर्नुहुन्छ भन्छन्, आलोचकहरूले अर्को ढङ्गले व्याख्या गर्छन्। मैले आफ्नो राजनीतिक जीवनमा मैले देखेको थिएँ नि 46 सालको जनआन्दोलनदेखि नेपाली काङ्ग्रेसले आफ्नो मौलिक स्वरूप, मौलिक स्वभाव, मौलिक विचार, मौलिक दृष्टिकोणबाट नेपाली काङ्ग्रेस बिस्तारै नेपाली काङ्ग्रेसको पोलिटिक्समा डेभिएसन स्टार्ट गरेको देखिन्छ। र नेपाली काङ्ग्रेसमा डेभिएसन आइदिएको भए, नेपाली काङ्ग्रेस आफ्नो सैद्धान्तिक रूपले आफ्नो ठाउँमा उभिदिएको भए सायद मुलुक आज यो ठाउँमा पुग्दैन थियो अथवा यो ठाउँमा हुँदैन थियो जस्तो मलाई लाग्छ। आज भन्न त हामी अब गणतन्त्रमा छौँ भन्छौँ, सङ्घीयतामा छौँ भन्छौँ, धर्मनिरपेक्षतामा छौँ भन्छौँ, हामीले अब लोकतन्त्रको उच्चतम अभ्यास गरिरहेका छौँ, तीन तहको सरकार छ भन्छौँ होइन। हाम्रो मुलुकलाई, हाम्रो माटोलाई, हाम्रो जनतालाई त्यो आवश्यक थियो कि थिएन, अथवा यो परिस्थितिमा कसरी आयो कम्युनिस्टहरूको यो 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 कम्युनिस्टहरूको यस्तो किसिमको हालिमाली कसरी भयो भन्ने कुरा चाहिँ विश्लेषणको विषयवस्तु छ। मलाई नेपाली कांग्रेसको कार्यकर्ताको हैसियतले, तपाईँले नेता भन्नुहुन्छ, म नेता भइसकेको छैन, कार्यकर्ता छु अझै।
तर जनताले रिकग्नाइज गरिसके, पटक पटक चुनाव जित्नुभयो, कम्युनिस्टलाई पछारेर आउनु भएको छ फेरि त्यसमा।
अब सुन्नु न, अब मलाई कार्यकर्ताको हैसियतले मलाई के लाग्छ भने त्यो फेरि आफ्नो पार्ट छ, त्यो आफ्नो इतिहास आफ्नो पार्ट छ, त्यो त समयले परिस्थितिले म नेता हुँ भनेर नेता हुने होइन, जनताले बनायो भने बन्ने हो।
ठिक ठिक।
मलाई चाहिँ के लाग्छ भने हामीले डेभिएट गऱ्यौँ। अहिले पनि हामीहरू वैचारिक रूपले हामीहरू आफ्नो मौलिक स्वरूप र स्वभावभन्दा पृथक बाटोमा हिँडिरहेछौँ। हामीले रोजेको पनि त्यही छ, किनभने हामीले इतिहासमा गल्ती नै गरेनौँ, हामीले जे गऱ्यौँ त्यो ठिकै गऱ्यौँ, हामी एकदम ठिक ठाउँमा छौँ, यो मुलुक बर्बाद हुनुकोमा हामी दोषी नै छैनौँ भन्नेमा म चाहिँ छैन। म
त यसको अर्थ के सच्याउन सक्नुहुन्छ, सचिन्छ काङ्ग्रेस कि
नेपाली काङ्ग्रेसभित्र एउटा विचार समूह छ, त्यसले काङ्ग्रेसलाई एक ठाउँमा लैजान खोज्छ। जहिले पनि हामीले
एक ठाउँमा लैजाने, ट्र्याकमा ल्याउने?
प्रयास गर्छ। हामीले देश र दुनियाँको अगाडि के भनेको छौँ, हामी यो विचारसँग, पार्टीको निर्णयसँग हामी छौँ, तर हामी पार्टीभित्र एउटा अलग किसिमको वैचारिक उपस्थिति राख्छौँ। जस्तो माओवादीसँग मिलेर जाने कुरामा, चुनाव लड्ने कुरामा हामीले के भन्यौँ भने यो हामी यो गलत गर्दैछ पार्टीले, विमति जनायौँ।
विमति जनाउनु भयो।
हामीले के भन्यौँ भने हामीले चुनाव जितौँला, 10वटा सिट बढ्ता संसदमा जितौँला, 2-4 10-20वटा सिट धेरै हामी स्थानीय सरकारमा जितौँला, तर नेपाली काङ्ग्रेसले राजनीति हार्छ भन्ने हाम्रो निष्कर्ष हो। आज नै भयो, हामीले धेरै जितेका छौँ,
चुनाव जितौँला तर राजनीति चाहिँ हार्छ।
हार्छौँ। त हामीलाई के लाग्छ भने चुनाव जित्दैमा राजनीति जितिँदैन। यदि मन्त्री हुँदैमा, प्रधानमन्त्री हुँदैमा सबै प्राप्ति हुने भएदेखि बीपी कोइरालाले किन जेलमा बस्नु पर्थ्यो र? बीपी सधैँभरि पावरमै बस्नुहुन्थ्यो, पावरको वरिपरि काङ्ग्रेस घुम्या हुन्थ्यो, आज मुलुक अर्कै ठाउँमा हुन्थ्यो। त्यही कारण हामी विचार राजनीति हार्न चाहँदैनौँ। तपाईँले एकदम ठिक कुरा उठाउनुहुन्छ, राजनीति हार्न चाहँदैनौँ। हामी काङ्ग्रेसभित्रको त्यो समूह हो जो राजनीति हार्न चाहँदैनौँ। र अहिले पनि कस्तो भने अहिले पनि हामी एमालेसँग गभर्मेन्टमा छौँ नि त, दुईवटा लार्जेस्ट पार्टीहरू एक ठाउँमा छन्। तपाईँले बार बार कोट्याएर ठुला दलहरू होइन, यो नेचुरल छैन नि, यो नेचुरल छैन, यो अननेचुरल हो, यो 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 अप्राकृतिक गठबन्धन हो होइन।
संसदका ठुला दल अप्राकृतिक।
वास्तवमा के भने मुलुकको आवश्यकता के भने काङ्ग्रेस र एमाले मिल्ने भन्दा पनि मुलुकको आवश्यकता चाहिँ राष्ट्रिय सहमति निर्माण गर्ने थियो कि, मिल्ने थियो भने हामी सबै मिल्नु पर्थ्यो कि, मिल्ने थियो भने हामी सबै मिल्नु पर्थ्यो। लार्जेस्ट पार्टी मिलेर गभर्मेन्ट बन्ने कुरा अप्राकृतिक छ। त्यही कारण अब हामीसँग बहुमत छ, हामी दुई तिहाईको नजिक छौँ भनेर हिजो केपी ओलीजी र नेकपा माओवादी मिल्दाखेरि लार्जेस्ट पार्टीको नजिक नजिक थिए, नेपाल कम्युनिस्ट पार्टी बनाएका थिए। त्यति बेला हामीले आफै भन्यौँ केपी ओलीजीमा जुन दम्भ आयो, जुन घमण्ड आयो, जुन उहाँको I'm the state भन्ने जुन फिलिङ आयो, मैले जे गरे पनि हुन्छ, मैले जे भने पनि हुन्छ, मैले जे बोले पनि हुन्छ, मैले जहाँ लगे पनि हुन्छ भन्ने थियो। त्योमा उहाँ गलत हुनुहुन्थ्यो। त्यसले उहाँलाई एउटा गलत गन्तव्यमा लग्यो, संसद विघटनसम्म पुर्यायो नि होइन। त्यति बेला हामीले नै त्यसको विरोध गऱ्यौँ, हामी नै एक ठाउँमा आयौँ भने अहिले पनि फेरि के भने यो हामीमा यदि त्यो दम्भ पलायो भने, हामी दुई तिहाईको नजिक छौँ भन्ने खालको दम्भ पलायो भने त्यसले फेरि हामीलाई पनि गलत ठाउँमा लैजान्छ, त्यसले फेरि हामीलाई गलत। दुइटै परिस्थितिको नेतृत्व केपी ओलीजीले नै गरिरहनु भएको छ।
नेपाली काङ्ग्रेसको कारणले भोलिका दिनमा कम्युनिस्ट हौँ भन्नेहरू फेरि एक ठाउँमा उभिन सक्ने र मध्यावधिमा अर्थात् अर्ली इलेक्सनमा जान सक्ने सम्भावना कतिको छ?
हेर्नुहोस्, नेपालको राजनीतिमा असम्भव केही पनि छैन।
संसदको चुनावको म कुरा गर्छु।
हेर्नुहोस्, सबै के भने त्यो आफ्नो आफ्नो दाउमा छन् कि होइन, हामी सबै आफ्नो आफ्नो दाउमा छौँ। सबभन्दा ठुलो समस्या के हो भने हामीले अब भन्दाखेरि अलिकति अतिशयोक्ति होला, फेरि मेरा आलोचकहरूले मलाई आलोचना गर्लान्,
तर साँचो कुरा बोल्नुपर्छ।
तर सत्य कुरा बोल्दाखेरि के भने कसैले पनि मुलुकलाई केन्द्रबिन्दुमा राखेर राजनीति गरिरहेकै देख्दिनँ म। यो सेल्फ सेन्टर्ड पोलिटिक्स, आफू केन्द्रित पोलिटिक्स होइन, आफ्नो दल केन्द्रित पोलिटिक्स, त्योमा पनि दलभित्र पनि आफ्नो समूह केन्द्रित राजनीतिमा हामी अल्मलिएका छौँ।
एकैछिन उहाँहरूले यो सबै यो घेराभन्दा बाहिर निस्केर मुलुकलाई केन्द्रबिन्दुमा राखेर सोच्ने हो भने त सबैको सोचाइ र काम फरक हुन्छ, परिणाम पनि फरक आउँछ, परिणाम पनि फरक आउँछ।
तपाईँ जस्तो मान्छे यस्तो नेतृत्वका सामुन्ने कसरी टिक्नु भएको छ? यो साँचो कुरा बोल्नुहुन्छ, बडा कठिन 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 अवस्था, तथापि तपाईँ चुनाव जित्नुभयो, पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, कसरी त्यो तपाईँको राजनीति चलिरहेछ यस्ता मानिसहरूको बिचमा?
म स्वास्थ्य भन्छु, म भोगिरहेकै छु नि। मैले हेर्नुहोस् मैले वास्तवमा म सुपात्र होइन, यो अहिलेको अभियानको सुपात्र म होइन। मैले वास्तवमा कहिलेकाहीँ मलाई पनि सोध्छु, तपाईँले मलाई सोध्नुहुन्छ, मैले पनि कहिलेकाहीँ सोध्छु, कहीँ मैले बाटो जुन रोजेँ मेरो, जुन मैले सायद मैले बाटो गलत रोजेँ कि होइन, तर एकातिर यत्रो जनताले मलाई तिन तिनपल्ट अनुमोदित गर्यो, मुलुकको मन्त्री पनि भइसकेँ होइन। अब मेरो मनोविज्ञान एउटा खालको छ होइन, तर दुईवटा किसिमको हुँदो रहेछ। के हुँदो रहेछ भने प्राप्तिको चाहना राखेर गरेको यात्रा एक किसिमको हुँदो रहेछ होइन। मैले राजनीति प्राप्तिको चाहना राखेर कहिले पनि गरिनँ, तपाईँले टु बी फ्रेङ्कली भन्दा मैले दिनको लागि राजनीति गरेँ। अहिले अब बहुत होइन, मैले वास्तवमा प्राप्तिको चाहना राखेर राजनीति गरिनँ।
बहुत बहुत महत्त्वपूर्ण कुरा।
त्यही कारण प्राप्तिको चाहना राखेर जसले राजनीति गर्छन् तिनीहरूसँग मेरो कुरा मिल्दैन, मेरो कुरा मिल्दैन। म सन्तुष्ट छु त्योमा म आफूमा असन्तुष्ट छैन होइन आफ्नो त्योमा। तर कहिलेकाहीँ मैले त्यो कोर्स लिने बेलामा चाहिँ नि सायद म एकाडेमिक बाटोमा जानु पर्थ्यो कि अथवा अन्य कुनै भौतिक बाटोमा जानु पर्थ्यो कि जस्तो लाग्छ मलाई। म यो चिजको लागि यो आजको जुन किसिमको राजनीति देखेको छु, म आजको लागि सुपात्र चाहिँ होइन।
त्यो राजनीति गर्ने मानिसहरू पर जुन ढङ्गले समाजमा धारणा बनेको छ नि, ब्याक बेन्चरहरू राजनीतिमा छन्, हरेक क्षेत्रमा असफल भएका मानिस राजनीतिमा प्रवेश गरेका छन्। राजनीति भनेको कमाउ धन्दा हो, यो खाने पेट भर्नका लागि गुजारावादीहरू विगतका तन्न त्यही भन्छन्। 46 साल अगाडिको उनीहरूका जीवन दिनचर्या तन्नम, त्यो भुक्के चप्पलवालाहरू आज खर्बपति भएका छन्। मानिसले यसरी प्रश्न उठान गर्छन्। त वास्तवमा यो राजनीतिक मानिसहरू पर जुन औलो ठडिएको छ नि, यो हेर्दा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
धेरै कुरै गर्नु पर्दैन, सबैले, हामी सबैले, म समेत, हामी सबैले आजभन्दा 20 वर्ष पहिलेको हाम्रो त्यति बेला त क्यामेरा लगाइसकेको थियो नि, हाम्रो फोटो हेरेर
अनुहार
अहिले नै दुईवटा फोटो राख्ने कि कोठामा, एउटा अहिलेको राख्ने, एउटा 20 वर्ष पहिले राख्ने, सबै राख्ने। मैले पनि त्यही गर्ने, शेरबहादुर देउवाले पनि त्यही गर्ने, केपी ओलीले पनि त्यही गर्ने, प्रचण्डले पनि त्यही गर्ने, अरू नेताहरूले पनि त्यही गर्ने गरेर अनि तुलना गर्ने कि अनि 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 सोच्ने कि ए वास्तवमा यो कोर्समा म कहाँ छु, अनि पिपुलले मलाई कसरी हेरेको छ, हिजो सडकमा म हिँड्दाखेरि कसरी हेरेको थियो। मलाई कस्तो लाग्छ भने हिजो म त्रिचन्द्र क्याम्पसमा पढ्थेँ है, अब नेविसङ्घको राजनीतिमा हामीहरू इन्भल्भ थियौँ। त्यो उसमा बसेर, त्यो तपाईँको नेविसङ्घको त्यो घन्टाघरको अगाडिपट्टिको पर्खालमा बसेर, अब त्यति बेलाको बाँधमा हल त्यतै हुटिङ पनि हुन्थ्यो, के पनि हुन्थ्यो। अनि त्यो मुभमेन्टमा बाहिरबाट मान्छेहरू आइरहेको हुन्छ नि हिँडेको बेलामा, त्यति बेला हामीले ठ्याक्क हेर्दाखेरि के भने ए यो पक्का यो त अखिलको मान्छेहरू आएको हुनुपर्छ भन्यो भने ठ्याक्कै अखिलको हुन्थ्यो कि त्यो बडी ल्याङ्ग्वेजबाट लगाई खवाई बडी ल्याङ्ग्वेज ठ्याक्कै ए होइन यो त पक्का यो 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 मण्डले हुनु है यिनीहरू भन्ने मण्डले हुन्थ्यो होइन।
अनुहारबाट थाहा लाग्थ्यो, उसको गतिविधिले देखिन्थ्यो,
ए त्यो ठ्याक्कै ए त्यो त त्यो नेप्लिसँग हुनुपर्छ है त्यो केटाहरू भन्यो भने ठ्याक्कै चिनिन्थ्यो कि।
अनुहारबाट चिनिन्थ्यो।
आजकल मलाई कस्तो लाग्छ मलाई,
काङ्ग्रेस र कम्युनिस्ट केही फरक देखिन्छ?
आजकल मलाई बाटोबाट हिँड्दाखेरि त्यो बुइगलबाट हेर्ने मलाई हिजो म त्रिचन्द्र क्याम्पसको त्यो पर्खालबाट हेर्दा हेर्दा जस्तो होला नि मलाई लाग्छ कि मलाई त्यसले के प्रेडिक्सन गरे होला कस्तो भने अब हाम्रो सबै कुराहरू अब त्यो हाम्रो त्यो हाउभाउले बडी ल्याङ्ग्वेजले सबैलाई भनिरहेको हुन्छ कि।
मतलब मान्छेले ठ्याक्कै एउटा सरलाई
अब त के भने पोलिटिक्समा विचारै रहेन। सबभन्दा ठुलो के भने हामीहरू वैचारिक रूपले स्खलित भयौँ कि। अब मान्छेले अब काङ्ग्रेसले माओवादीलाई पनि भोट हालेछ, काङ्ग्रेसले एमालेसँग बसेर पनि सरकार चलाएको छ होइन, कहिले एमाले राप्रपालाई पनि भोट हालेछ। अब यो वैचारिक रूपले यो यसको पछाडि के छ थाहा छैन मलाई, यसको परिणाम कस्तो हुन्छ। तर मलाई समग्रमा के लाग्छ भने वैचारिक राजनीतिहरू स्खलित भए
कुनै सिड अर्थात् जो बीज भन्छ नि, पलाउन सक्छ, पन्पिन सक्छ यो माझमा, यो कन्तबिजो, यो हविगत, यो खालको गज्याङ मज्याङको अवस्थामा।
सक्छ सक्छ। हेर्नुहोस्, मैले देखेँ के हो भने नेपाली काङ्ग्रेस कमजोर भयो, त्यस कारण यो मुलुकको डेमोक्रेसी कमजोरै छ जस्तो लाग्छ कि मलाई। अहिले पनि हामीले हुन त अब के भन्छ सुशील दाइले बनाउनु भयो संविधान, यसको ओनरसिप लिन्छु भन्छन् साथीहरू होइन। अब त्यो दोस्रो संविधान सभामा म पनि थिएँ, सही त मैले पनि गरेको छु होइन। खालि के हो भने अहिले जति म म्याच्योर्ड छु त्यति बेला म त्यति म्याच्योर्ड थिइनँ। म फर्स्ट टाइम पार्लियामेन्टमा आएको थिएँ। त्यो पार्लियामेन्टमा एक किसिमको माओवादीको पनि उपस्थित थियो, एमालेको पनि उपस्थित थियो, हाम्रो पनि उपस्थित थियो। म त्यो ठाउँ त्यति बेला त्यति म्याच्योर्ड थिइनँ। अहिले मलाई फिल हुन्छ त्यो कुरा, मेरो म्याच्योरिटीको कुरा मलाई आजकल टु बी फ्रेङ्कली भन्दा फिल हुन्छ मलाई कि म वास्तवमा त्यति बेला अहिलेको जस्तो भए के भूमिकामा हुन्थेँ, अलिक पृथक भूमिकामा हुन्थेँ। त्यो मेरो अनुभवले गरेका कुराहरू हो। तर मलाई कस्तो लाग्छ तपाईँको भने अहिले हामीले जसलाई हाम्रो भनिरहेछौँ, अहिले जसलाई हामीले हाम्रो भनेर गर्व गरिरहेछौँ होइन, हामीले भनेर गरिरहेछौँ, वास्तवमा के यो सबै एजेन्डाहरू हाम्रो थियो त?
संविधान हामीले बनाएको।
म कहिलेकाहीँ कल्पना गर्छु, किनभने 62-63को मुभमेन्टमा त गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो, माओवादीहरू जङ्गलबाट भर्खर आउने प्रक्रियामा थियो, हाम्रो नेपाली कांग्रेस भन्ने विभक्त भएको परिस्थितिमा थियो। हामी एक किसिमको एकातिर पार्टीलाई पनि किनभने एकातिर शेरबाजी पावर भएर निस्किनु भएको थियो होइन, हामी नेपाली कङ्ग्रेस भन्ने एका नेपाली प्रजातान्त्रिक बनाएको थियो। नेपाली काङ्ग्रेसलाई कसरी मजबुत पार्ने र वास्तवमा नेपालको मूल स्ट्रिम नै यही हो, यो मूल पोलिटिक्सको मेन सुरु नै यसैमा छ भनेर लागेका थियौँ। त्यति बेलाको परिस्थिति हेर्छु म, त्यति बेलाको आन्दोलनको एजेन्डाहरू हेर्छु म त्यसको मेरो जिल्लाको नायक हो नि त, मेरो भूमिको, मेरो जिल्लाले त मलाई रिकमेन्ड गर्यो नि त्यसलाई, त्यसैले मलाई 3 पल्ट जिताएको हो नि, नत्र मैले मेरो कुनै त्यसले ऋण खाएको छैन होइन। मैले त्यस्तो उल्लेखनीय कुनै काम पनि गर्न सकेको छैन। यस्तो परिस्थितिमा कसरी मैले सोचेको काम हुनसक्छ र? मेरो अनुकूलताको गभर्मेन्ट कहिले पनि बनेन, मेरैभन्दा त बनेन। अब एमालेको भन्दाखेरि त माओवादीको भन्दाखेरि मेरो अनुकूलताको बन्ने पनि कुरा भएन होइन। म एउटा कालखण्डमा सानो समयको लागि एउटा मिनिस्ट्रीमा गएँ
यो कसको अनुकूलको चाहिँ बन्छ त पटक पटक? किनभने तपाईँ रिकग्नाइज जनताका माझमा लोकप्रिय पात्र हुनुहुन्छ, पटक पटक चुनाव जित्नु भएको छ, यति प्रष्ट साँचो कुरा बोल्नुहुन्छ।
होइन। म
साँचो मानेमा नेता भनेको तपाईँ जस्तै हुनुपर्छ, किनभने जो ब्रह्मले जो देख्दछ, विवेक बुद्धि विवेक ब्रह्म सब बोल्दछ नि।
कहिले पार्टी पोलिटिक्समा कस्तो हुन्छ नि, मेरै नेपाली काङ्ग्रेसको सरकार छ, म नेपाली काङ्ग्रेसको सांसद छु, तर मेरै अनुकूलतामा भएर आउँदैन कि। कहिलेकाहीँ यो पार्टीभित्रको डाइनामिक्स पनि बडा गाह्रो छ, बडा बडा खराब छ, त्यो शब्दले व्यक्त गर्न सकिँदैन, यो भोग्नेलाई मात्रै थाहा हुन्छ। यो खुकुरीको मार अचानकलाई थाहा हुन्छ भने जस्तो यो मार चाहिँ नि, यो चिज चाहिँ नि त्यो भोग्नेलाई। अब तपाईँले हेर्दाखेरि त ओहो सञ्जय गौतम सांसद 3-3 पल्ट जित्या, अब मन्त्री भइसक्या, सेन्ट्रल कमिटीमा बसेको छ, अनुसन्धान त काङ्ग्रेस पार्टीभित्र।
मन्त्री पनि भइसक्यो,
अब तपाईँले अहिले सोध्नुभयो अध्यादेशको विषयमा, मलाई थाहा थिएन नि त होइन। तर के भने त्यसको पनि ओनरसिप लिनुपर्छ कतिपय बेलामा, थाहा नभएको कुरा पनि ए भनेर टाउको हल्लाउनु पर्छ।
बेहोर्न बाध्य।
कतिपय ठाउँमा प्रतिक्रिया देखाउनु हुँदैन, मुखले चुप लाएर पनि मौनतम स्वीकृति लक्षण बनाए जस्तो अब त्यहाँबाट स्केप गर्नुपर्ने स्थिति परिस्थिति आउँछ।
लक्षण।
तर मैले तपाईँलाई आउँदै थिएँ एजेन्डाको कुरा, अहिले जसलाई हामीले हाम्रो भनेका छौँ त्यति बेला हाम्रो थियो त। यो त परिस्थितिले ड्र्याग गर्दा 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 हामीले त्यतापट्टि हामी टोरियौँ, तर मौलिक रूपले त्यो हाम्रो हो त। त्यहीँबाट म तपाईँलाई भन्दैछु, 46बाट हामीले डेभिएसन स्टार्ट गऱ्यौँ र यो डेभिएसनले हामीलाई यो पऱ्यो। म कहिलेकाहीँ त्यो गीता पनि पढ्छु कि होइन, यो धर्मको कुरा गर्दाखेरि धर्म आफ्नो धर्मलाई विश्वास गर्न, अर्को धर्मलाई किन विश्वास गर्छौ तिमी होइन? त्यो अर्को धर्ममा गयो भने त चाहिँ त्यो यो वर्णसङ्कर जन्मिने कुरा, यो कुलका स्त्रीहरू दुष्ट बन्ने कुरा र वर्ण यो खै यो वर्णसङ्कर त होइन अहिलेको परिवेश। मलाई वास्तवमा चिन्ता लाग्छ, कारण हामीले काङ्ग्रेसले आफूलाई करेक्सन त गर्नैपर्छ। हेर्नुहोस्,
सनातन धर्मको पनि तपाईँले कुरा गर्नु हो, सबभन्दा प्रहार त त्यहीँ गर्यो र कांग्रेसको नेतृत्वमै भयो भन्ने अर्थ लाग्छ। भलै त्यहाँ कम्युनिस्टहरू एउटा फ्याक्टरको रूपमा महत्त्वपूर्ण शक्तिको रूपमा रहे।
तिन चारवटा कुरा। यो मुलुक हेर्नुहोस्, जियो पोलिटिकल एकदम सेन्सिटिभ ठाउँमा छ, संवेदनशील ठाउँमा छ, त्यो सबैले भनिरहेको छ, मैले भन्नुपर्ने कुरै भएन। यहाँ तिन चारवटा कुराहरू यहाँ मजबुत कुराहरू थिए कि जस्तो भनौँ यो यहाँको राज संस्था मजबुत संस्था हो होइन, त्यो थियो, मजबुत थियो नि त, त्यो इन्डिप्युटेडली थियो नि त होइन। म त कस्तो भने अब यहाँ नक्कली राष्ट्रवादको कुरा गर्छन्, म चाहिँ नि त्यो विश्वास गर्दिनँ।
करेक्ट, बहुत ठिक।
यहाँ सबैले मूर्ति भत्काउँदै थिए, म पृथ्वीनारायण शाहको शालिग बनाउँदै थिएँ, आज म बनाउँदै थिएँ होइन।
अरूले भत्काउँदै थिए, तपाईँ बनाउँदै हुनुहुन्थ्यो।
राप्रपाका साथीहरू भाषण गर्थे, म बनाउँदै थिएँ। नेपाल अधिराज्यमा सबभन्दा पहिले मुभमेन्टपछि पृथ्वीनारायण शाहको शालिग बनाउने मान्छे म हो होइन।
बहुत राम्रो, बहुत।
मैले के गरेँ त्यो मलाई थाहा छैन होइन, मलाई जस्तो लाग्यो, मलाई के लाग्यो भने ए बाबा यो मुलुकमा हामीले यो पृथ्वीनारायण शाहलाई त गर्न सकेनौँ त्यो भनेर म फेरि होइन म फेरि यही कन्टिन्युटी गर्नुपर्छ, यो राज संस्थाको हिमायतीको हिसाबले गरे होइन, तर के भने त्यो इतिहास मार्न हुँदैन भन्ने मेरो दृष्टिकोण हो। त्यो हाम्रो अर्जिन हो भन्ने चिज हो। अब कसरी बुझे, त्यो बुझ्नेले कसरी बुझे त्यो कुरा हो होइन। अहिले पनि परिस्थितिहरू पृथक ढङ्गले बढेर। त्यस्तै अर्को कुरा चाहिँ हाम्रो सनातन हिन्दू जो हाम्रो धर्म हो नि, हाम्रो संस्कृति हो नि, त्यो धेरै स्ट्रङ हो, त्यो स्ट्रङ हो। तर अब उनको आक्रमण के हो भने त्यसमाथिको आक्रमण हो, त्यहाँ पनि सफलतै छ। अब धेरै फ्याक्टर छैन। अब मैले भन्यो भने यसले अतिवादी कुरा गर्यो भन्छन् मान्छेले। अब यहाँ सिद्ध्याउनु पर्ने नै काङ्ग्रेसलाई छ। हेर्नुहोस्,
अबको तेस्रो प्रहार काङ्ग्रेस।
भोगिरहेकै छ काङ्ग्रेसले, 46 सालदेखि नै भोगिरहेको छ काङ्ग्रेसले, भोगिरहेको। अब काङ्ग्रेसले म बुझ्ने मान्छे छन्।
तर त्यो बुझ्छ त, काङ्ग्रेसको नेतृत्वले बुझ्छ, शेरबहादुरजीले बुझेका छन् अथवा उनको उत्तराधिकारी हुन खोज्नेहरूले बुझेका छन् त्यो कुरा?
अब त्यो अब हेर्नुहोस्, काङ्ग्रेसले त्यो चुरो समात्नुपर्छ। काङ्ग्रेस भनेको त त्यही विचार हो, त्यही चुरो हो।
त त्यो ठाउँमा आउन सक्छ काङ्ग्रेस, सकिन्छ कोसिस।
हामी कोसिसमा छौँ कि काङ्ग्रेसलाई कमजोर हुन दिनु हुँदैन। काङ्ग्रेस भनेको विचार हो। काङ्ग्रेस
कुनै त्यस्तो पात्रलाई तपाईँ जस्तो सञ्जय गौतम एउटा निर्वाचित तपाईँ जनप्रतिनिधि सांसद हुनुहुन्छ, पटक पटक पत्याइएको पात्र हुन्छ, सुपात्र हुनुहुन्छ, त त्यस्तो कुनै पात्र देख्नुहुन्छ जो सञ्जय गौतमले नेताको रूपमा यो मानिसले चाहिँ काङ्ग्रेसलाई हाँकेर हिँड्न सक्छ, मैले मान्न लागेको यो मेरो नेता हो भनेर तपाईँले गौरव गर्ने त्यस्तो पात्र देख्नुहुन्छ?
अब तपाईँले सबैसँग मेरो झगडा गराइदिनु भयो।
होइन, तर अब गुट उपगुट छ काङ्ग्रेसमा त के त्यो त छँदैछ।
अब अब सबैले लाज हान्न थाल्यो भने त म कहाँ पुग्छु होला काङ्ग्रेसभित्र। घर गएर म बाबुबाजेको अलिकति एक दुई बिघा खेत छ त्यो जोतेर खानुपर्छ। होइन भने म तपाईँलाई एउटा कुरो भन्छु, योभन्दा पहिला हामीले रामचन्द्र दाईलाई सिँगार्यौँ नि त, आज राष्ट्रपति हुनुहुन्छ होइन, शशाङ्क डाक्टरलाई हामीले महामन्त्री बनायौँ नि होइन, 13औँ अधिवेशनमा हामी त्यही गरे हो नि।
रामचन्द्र पौडेल
हामीले त्यति बेला के गर्यौँ भने 42 जना हामीहरू जिल्ला सभापतिहरू थियौँ, अरू नेताहरू हुनुहुन्थ्यो। हामीले एउटा विचार समूह भनेर नाम दियौँ। अब त्यो वास्तवमा विचार समूह भने के विचार समूह? काङ्ग्रेसमा विचार एउटै हो नि भन्छन् होइन, काङ्ग्रेसभित्रको पनि त्यो विचार समूह हो जसले काङ्ग्रेसको मेन त्यो लय समात्छ अथवा जसको जो त्यो चुरो समातेको छौँ भन्ने हामीलाई लाग्यो। हामीले रामचन्द्र पौडेललाई त्यसको नेता बनायौँ, महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई हामीले त्यसको महामन्त्री बनायौँ। त्यो विचार समूह जन्मायौँ नि त। आखिर जन्माउने पात्रहरू त हामी त हो नि।
करेक्ट,
अहिले कसैले नभने इतिहासले त भोलि लेख्छ नि त, हामी नै हो त्यो पात्र। त्यो मध्येको एउटा कम्पोनेन्ट त म पनि हुँ। त्यो पात बनायौँ, हामी गऱ्यौँ। तर हाम्रो मिसनमा हामीले एउटा वैचारिक सङ्घर्ष त छेड्यौँ नि पार्टीभित्र, हामीले आफ्नो उपस्थिति दर्ज गरायौँ नि, त्यसलाई हामीले लिएर हिँड्यौँ। गर्दा गर्दै हाम्रो 14औँ अधिवेशन आयो। हाम्रो 14औँ अधिवेशनमा हाम्रो नेतृत्व त रामचन्द्रले गर्नु भएन, शशाङ्क डाक्टरले गर्नु भएन नि त। एउटा परिस्थिति र परिवेश भन्यो शेखर डाक्टर साहबले र गगनजीले गर्नुभयो होइन। हुन त 13औँमा गगनजी अन्तै हुनुहुन्थ्यो। हामी होइन, हाम्रो विचार समूहमा जसले इन्टिग्रेट गर्यो त के भने रामचन्द्र दाई कहाँ हुनुहुन्थ्यो 14औँ अधिवेशनमा, त्यो रामचन्द्र दाईले सोच्ने कुरा हो।
अर्को ठाउँबाट फेरि यता आइपुग्यो।
शशाङ्क डाक्टर साहब कहाँ हुनुहुन्थ्यो, त्यो शशाङ्क डाक्टर साहब। उहाँहरूको मौनताले कसलाई फाइदा भयो त्यो उहाँहरूले विश्लेषण गर्ने कुरा हो। तर हाम्रो एउटा कालखण्डको विचार समूहको उहाँ नेता भएर उहाँ हाम्रो आज पनि नेता हो। तर 14औँ अधिवेशनमा हामीले शेखर डाक्टर साहबलाई त्यो विचार समूहको नेतृत्व सुम्प्यौँ होइन। तर 13औँबाट 14औँ आइपुग्दा जस्तो हो, 14औँबाट 15औँ पुग्दाखेरि होइन त्यो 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 चुरोलाई शेखर डाक्टर साहबले छोड्नुभयो र शेखर डाक्टर साहबले अन्त लाग्नुभयो अथवा गगनजीले छोड्नुभयो र गगनजी अन्त जानुभयो भनेर सञ्जय गौतम जानुपर्छ भन्ने जरुरी छैन। सञ्जय गौतम हिजो रामचन्द्र दाईसँग जान नसक्ने मान्छे, हिजो शेखर डाक्टर साहबसँग जान नसक्ने मान्छे भोलि शेखर दासँग र गगनसँग जान्छ भन्ने जरुरी छैन। मैले सुरुमै भने सबैले प्राप्तिको चाहना राखेर पोलिटिक्स गरेर हुँदैन। हामी प्राप्तिको चाहना राखेर फेरि महामन्त्री बनौँला सभामा
यसमा एउटा मात्रै अतिरिक्त प्रश्न गरेँ मैले तपाईँलाई, यसमा पार्टीभित्र धेरै तपाईँलाई विवादमा लैजान नचाहनेको मैले ड्र्याग गरिरहेको छैन, तथापि यसले प्रश्न माग्यो।
गर्न सक्नु तपाईँ
तपाईँले जो व्यक्तिको नाम लिनु पनि कोइरालाहरू विभाजित देखिन्छ, कोइराला परिवारजनमा एक, नम्बर दुई जो अर्को जो पात्रको तपाईँले नाम लिनुभयो ऊ अर्कै ठाउँमा प्रवेश गरिसकेको देखिन्छ, विगतको भन्दा फरक देखिन्छ।
हाम्रो हो।
त यस्तो अवस्थामा नि शेरबहादुरजीको पछि शेरबहादुरजीको उत्तराधिकारी हुने प्रयत्नमा गगन थापाको त्यो प्रयास त्यो देखिन्छ भोलिका दिन त्यो जो
हेर्नुहोस्, होइन त्यो तपाईँको मिडियाहरूमा एक्टिभिजममा देखिन्छ। तर मेरो अहिले पनि प्रयास के हो भने, हाम्रो विचार समूहलाई इन्ट्याक्ट राख्ने, जुन हामी काङ्ग्रेसभित्रको एउटा छ नि विचार समूह भनेर जसलाई हामी भन्छौँ, जहाँ हामी छौँ, त्यसलाई इन्ट्याक्ट राख्ने होइन, त्यसलाई 14को त्यो 13देखि जन्मेको विचार समूहलाई इन्ट्याक्ट राख्दाखेरि यसलाई पनि विचलन हुन नदिने होइन, जसको नेतृत्व आज हाम्रो शेखर
तर डाक्टर शेखर कोइरालालाई नै विश्वास छैन गगन थापाले शेखर कोइरालालाई साथ दिन्छन् भन्नेमा,
त्यो उहाँको पार्ट हो, त्यो उहाँको पार्ट हो। हामी त
किनभने जुन महत्त्वाकांक्षा देखिन्छ नि गगन थापाको, त्यो हेर्दाखेरि उनको प्रयास चाहिँ यो पटक नजिते पनि सभापतिमा उठे चाहिँ अर्कोचोटि त जितौँला नि भन्ने क्यान्डिडेट हुने प्रयासमा देखिन्छ।
म डाक्टर शेखर पनि होइन, म गगन थापा पनि होइन, मेरो होइन तपाईँको कुरा ठिक होला, तर मेरो प्रयास के हो भने त्यसको एउटा भनौँ न एउटा त्यसको सहयात्रीका नाताले मेरो प्रयास के हो भने यो विचार समूहलाई इन्ट्याक्ट राख्ने।
इन्ट्याक्ट राख्ने, एक ठाउँमा राख्ने प्रयास गर्ने
र मेरो अर्को पनि छ प्रयास, मेरो प्रयास अर्को पनि के छ भने जुन तपाईँले कोइरालाको कुरो गर्नुभयो नि,
के जस्तै विभाजित कोइरालाहरू, शशाङ्क,
यो कोइरालाहरू, मैले कोइरालाहरू पनि एक ठाउँमा राख्ने होइन, मेरो प्रयास हो होइन, सक्ने नसक्ने कुरा, हुने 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 नहुने कुरा, कोइरालालाई पनि इन्ट्याक्ट गर्ने र हाम्रो विचार समूहलाई पनि इन्ट्याक्ट गर्ने, र त्यो कोइरालालाई पनि के भने यो बीबी कोइरालाले सोचेको जुन नेपाली काङ्ग्रेसको जुन छ नि त्यो चुरो,
त्यो हुँदा सम्भावनाको निकट रह्यो। कोइरालाहरू एक ठाउँमा, विगतका विचारवालालाई एक ठाउँमा राख्ने। काङ्ग्रेसलाई 46 भन्दा पहिलेको अथवा 46को अवस्थामा प्रवेश छैन,
त्यो सम्भव छैन, त्यो सम्भव छैन, किनभने हामीले पोलिटिकल कोर्सेसहरू हाम्रो चेन्जेस भइसक्यो।
चेन्ज।
अब के भने अब त्यसलाई जहाँबाट डेभिएसन गर्यो नि त्यसको विश्लेषण गरेर काङ्ग्रेसलाई कमसेकम हाम्रो मौलिक स्वरूप र मौलिक स्वभावमा फर्काउनलाई प्रयत्न गर्ने हो। अब तपाईँ ठ्याक्कै फर्काउनु त सक्नुहुन्न तपाईँ। अब जस्तो भन्नु न, तपाईँ चामललाई चाहिँ तपाईँले उ गर्नुभयो, धान कुटेर चामल बनाउनु भयो, चामल कुटेर त्यसलाई जमाउनु भयो, जाँड बनाउनु भयो, त्यहाँमा त्यो के के हाल्छ नि, त्यसमा मर्चा हाल्नुभयो, अब त्यो जाँड बनिसक्यो नि त, जाँडलाई फेरि सक्नुहुन्न तपाईँ सक्नुहुन्न।
मोर्चा, त्यसलाई चामल बनाउन सकिन्छ।
तर त्यसलाई त तपाईँले अब त्यसलाई कस्तो किसिमको रक्सी बनाउने भन्ने कुरो तपाईँ कल्पना गर्न सक्नुहुन्छ तपाईँ त्यसलाई होइन, त्यसलाई अब कस्तो किसिमको चाहिँ नि टेस्ट दिने भन्ने कुरा सक्नुहुन्छ तपाईँ।
तर तदर्थमा चाहिँ काङ्ग्रेसले आफ्नो आकार अर्थात् आफूलाई विस्थापित यस ढङ्गले लैजान चाहिँ मुलुकको लागि हित छैन, अर्थात् काङ्ग्रेस त्यस रूपमा रहनु हुँदैन भन्ने तपाईँ जान्नुहोस्,
अब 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 जानै सक्दैन नि, अब हामी धेरै धेरै अगाडि गइसक्यौँ नि त।
यही ढङ्गले बाँच्दैन।
अब यो ढङ्गले पनि बाँच्दैन र हामी धेरै अगाडि गइसक्यौँ, यही स्वरूप र यही स्वभावले पनि बाँच्दैन। काङ्ग्रेसमा करेक्सन आवश्यक छ, काङ्ग्रेसमा सैद्धान्तिक रूपले करेक्सन आवश्यक छ। तर अब होइन, अब हामीले क्रान्तिकारी कुरा गरेर माओवादीभन्दा एमालेभन्दा पनि क्रान्तिकारी कुरा गरेर यो सबै एजेन्डाहरू हाम्रै एजेन्डा थियो, हाम्रै एजेन्डा हो, कसले भन्छ यो तिमीहरूको हो भनेर जोरी खोलेर पनि काम छैन।
म राजनीतिक मुद्दामा फेरि केन्द्रित हुन्छु, संसदको अधिवेशनमा जान्छु, त्यसपछि म फेरि यो 7 बुँदे तपाईँहरू बिचको सहमति छ नि एमाले र काङ्ग्रेस, त्यो विषय पनि म उठान गर्छु।
हस् हस्
तर त्योभन्दा पनि संसद यो अधिवेशनबाट नेपाली जनताले आश गर्ने के? वर्षमा दुई पटक बस्छ, आउँछ, अधिवेशन हुन्छ, केही समय बस्छ, फेरि जान्छ, केही आश गर्ने केही छ, ठाउँ छ?
होइन, हामी यसो छ दुईवटा कुरा। अब यो पार्लियामेन्ट अलिकति भाइब्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई, किनभने जुन किसिमले अर्को अपोजिसनहरूको एक्टिभिटिजहरू देख्छु, कमजोर तर भाइब्रेन्ट त हुन्छ नि, भाइब्रेन्ट त हुन्छ, भाइब्रेन्ट हुन्छ।
अपोजिसन कमजोर छ।
अब सबभन्दा ठुलो कुरा के भने कानुनहरू बनाउनु पर्ने छ।
कानुन त तपाईँहरू दुईटा मिल्दा ऐन बनाउन सकिहाल्नुहुन्छ, सामान्य बहुमत छँदैछ,
तर तपाईँको यस्तो छ नि, हेर्नुहोस् यो सिस्टम जुन सिस्टम हाम्रो यो संविधानले बनायो नि, यो सिस्टमलाई यो मुलुकले थेग्दैन, अब प्रिभेल गर्दैन यो सिस्टम यही रूपमा हामीले लिएको भने प्रिभेल गर्न सक्दैन,
यो व्यवस्थाले थेगिदैन।
थेगिदैन। यो अब तपाईँको इकोनोमी नै थेगिदैन नि। तपाईँले जुन तिन तहको सरकार जुन बनाउनु भयो, जुन किसिमको सङ्घीयतामा तपाईँले मुलुकलाई लिएर जानुभयो होइन, अब यसलाई चाहिँ नि अब विकेन्द्रीकरणको पनि यदि उच्च रूप हो यो होइन, विकेन्द्रीकरणको भन्ने विकृति होइन, विकेन्द्रीकरण, विकेन्द्रित यो सेन्ट्रलाइज होइन डिसेन्ट्रलाइजेसनको पनि उच्चतम रूप हो यो।
विकृतिको उच्च रूप, विकृतिकरणको जी सर,
तर तपाईँको जनताको मानसिकता, तपाईँको मुलुकको परिस्थिति र तपाईँको मुलुकको इकोनोमीले त्यसलाई सपोर्ट गरिरहेको छैन। तपाईँले गर्नु त गरिदिनु भयो कपी पेस्ट गरेर, अब माओवादीलाई पोलिटिकल मेन स्ट्रिममा लिएर आउने नाममा अथवा मुलुकमा अलिकति स्थिरता दिने नाममा तपाईँले गर्नु त गरिदिनु भयो।
त्यतिको नाममा मात्रै गरेको कि माओवादीलाई मेन स्ट्रिममा ल्याउने नाममा मात्रै गरेको कि अरू कुनै तागतले पनि बढी
अरू कुनै तागत पनि इन्भल्भ गरे, किन हामीलाई त
मतलब मुलुकलाई यो हविगतमा पुर्याउन अर्को तागतको भूमिका रह्यो।
यहाँ के ठुलो खेल छ नि त, यहाँ कतै कतै सिनमा त्यो अनसिनमा त धेरै किसिमको एक्टिभिटिजहरू त भइरहेछ नि।
खेल दृश्य अदृश्य
त्यसको प्रभावमा हामी पऱ्यौँ होइन, हामी थाहा नै पाएनौँ त्यसको प्रभावमा पऱ्यौँ। हाम्रो थाहा पाए पनि मान्छेहरू थिए, तर अब नेतृत्वले थाहा पाएन, थाहा पाएर पनि सकेन भनौँ न, अब सकेन भनौँ न, त्यसलाई पोजिटिभिटी दिउँ।
नेतृत्वले बुझेन अथवा सकेन।
अब तर अब यसलाई हामीले इन टाइमली करेक्सन गर्नेपट्टि जानुपर्छ। त्यो गर्दाखेरि के हो भने नेसनल गभर्मेन्ट, मैले त पार्लियामेन्टमा पनि बोलेँ होइन, यो त नेसनल गभर्मेन्ट बनाउनुपर्छ, राष्ट्रिय सरकार निर्माण गरेर।
राष्ट्रिय सरकार
अब किनभने काङ्ग्रेस एमाले मात्रै मिलेर संविधान संशोधन हुँदैन, माओवादी लगायतका अन्य फोर्सेसहरूलाई पनि यसलाई कुनै हिसाबले लिनुपर्छ। तर जुन किसिमको तिक्तता देख्छु नि, प्रचण्डजीको अभिव्यक्ति देख्छु, केपी ओलीजीको अभिव्यक्ति देख्छु, सर्वै साइलेन्ट हुनुहुन्छ। त्यो तिक्तताले के देखाउँछ भने उनीहरूलाई नजिक ल्याउन दिइरहेको छैन।
शेरबहादुरजी चाहिँ धेरै रिजिड हुनुहुन्न, यसको अर्थ
उहाँ साइलेन्ट हुनुहुन्छ नि त, उहाँ मौन हुनुहुन्छ नि त, उहाँ त अब गार्जियनसिप गरिराख्नु भएको छ, उहाँको त्यो भूमिका त राम्रो छ।
सायद मौन मौन
उहाँले जुन साइलेन्ट फिचरमा जुन उहाँले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ त्यो उहाँको सबल पक्ष हो त्यो। तर जुन किसिमको तिक्तता र विषभवन जुन किसिमले भइरहेछ नि अहिले, त्यसले चाहिँ हामीलाई गन्तव्यमा पुर्याउँदैन
त्यो ठाउँमा नि पुर्याउनलाई सरी तपाईँले नेपाली काङ्ग्रेसको नेतृत्व खास गरी शेरबहादुरजी र केपी ओली र पुष्पकमल दाहाल तिनजना मिलेर एउटा राष्ट्रिय समझदारी, राष्ट्रिय सहमति कायम गरौँ। यो विगतमा जे जस्ता त्रुटिहरू भए 18 वर्ष भोग्यौँ पनि देख्यौँ पनि, त्यसकारण अब राष्ट्रिय सहमतिको एउटा साथ मुलुकलाई ठिक गतितर्फ उन्मुख गराउन प्रेरित गरौँ भने तपाईँ नेतृत्वलाई त्यो ढङ्गले त्यो ठाउँमा लैजान सक्ने अवस्था हुनुहुन्छ तपाईँहरू भनिरहनु भएको छ।
भनिरहेछौँ तर उहाँहरूले, मैले अघि नै सुरुमै तपाईँलाई भने नि, उहाँले मुलुकलाई केन्द्रबिन्दुमा राखेर पोलिटिक्स नै अगाडि बढाउनु भएन।
यसको अर्थ तपाईँहरू दबाब दिइरहनु भएको छ, तर उहाँहरूको त्यो गरिरहनु भएको
उहाँहरूले आफूलाई राजनेताको हैसियतमै लैजानु भएन कि। अब भन प्रचण्डजी माओवादीको नेता हुनुभयो, उहाँ राजनेता भए त मेरो पनि नेता हो नि त। केपी ओलीजी एमालेको नेता हुनुभयो होइन, उहाँ एमालेको नेता हुनुभयो। अब गठबन्धनमा हुनुहुन्छ त आफ्नो ठाउँमा छ, तर उहाँ त मेरो पनि नेता हुनु पऱ्यो नि त। त उहाँहरूले राजनेताको भूमिका निर्वाह गरिदिएको भए यो मुलुकले त निकास लिन्थ्यो नि।
त्यो पार्टीको चाहिँ भए कि पार्टीको पनि गुटको मात्रै भए यी नाम लिएका मान्छेहरू देउवाजी अथवा पुष्पकमल दाहाल अथवा केपी ओली
पार्टीभित्र त होइन, यदि होइन कम्पेरिटिभली त अब अहिले त हेर्ने हो भने त उहाँहरूले राजनेताकै भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ मलाई, पर्थ्यो भनौँ न।
पर्थ्यो।
मुलुकले त्यो कुराको आवश्यकतालाई महसुस गरेको छ। अब तर मेरो यो दिवा सपना जस्तो भएको छ होइन, उहाँहरूले त्यो भूमिका निर्वाह गर्दा त उहाँहरू एकै ठाउँमा आएर टाउको जोडिहाल्नुहुन्छ नि।
सचिन सक्ने काहीँ ठाउँहरू केही सचेलान्?
जस्तो संविधान संशोधन गरेनौँ, सुशासन दिएनौँ र यो करप्सनलाई रोकेनौँ भने त, यो तिनवटामा गएनौँ भने त तपाईँ प्रिभेल नै गर्नुहुन्न कि।
ओलीजीले त संविधान संशोधन 84मा हुन सक्दैन, 87मा चाहिँ गर्नुपर्छ भनेर भने नि, सार्वजनिक पनि भने उहाँले।
त्यो
काङ्ग्रेसले खास मौनता साध्यो यस सवालमा,
उहाँले कुन परिस्थिति र परिवेशमा बोल्नुभयो त्यो त मलाई थाहा छैन होइन, सुन्न त सुने होइन।
तथापि तपाईँले सुन्नुभयो होला।
त्यो कहिलेकाहीँ के हुन्छ भने बाहिर आएको कुरा र रियालिटीमा फरक हुन्छ, कुनै परिस्थिति र परिवेशमा भनिदिया हुन्छ मान्छेले होइन। अब त्यो त त्यस्तो भन्नुभयो होला, भन्नुहुन्छ जस्तो त मलाई लाग्दैन, तर त्यो भन्न नहुने कुरा हो, त्यो भन्न नहुने कुरा हो। किनभने हामीले संविधानलाई संशोधन गर्नेपट्टि गएनौँ र अहिलेको यो फेडरल स्ट्रक्चर जुन स्ट्रक्चरमा हामी छौँ, म तपाईँलाई भन्छु यदि यो निर्वाचन प्रणालीको कुरा छ, समावेशी राजनीति त हामीले आत्मसात गरिसक्यौँ, तर निर्वाचन प्रणालीमा पनि समावेशिताले लिएर जान सकिन्छ, डाइरेक्ट इलेक्सन गर्न सकिन्छ नि त। तर अब प्रचण्डजी र राजसभा जस्तो फ्याक्टरहरूले त्यो कुरालाई मानिरहेको छैन, किनभने उनको जनमत घटिरहेछ, डाइरेक्ट इलेक्सन जान सक्ने ठाउँमा छैनन्। यसले मुलुकलाई अस्थिरतातिर धकेल्छ होइन। त्यो अस्थिरतातिर धकेल्ने कुरा त फेरि उहाँलाई स्वीकार्य हुँदैन। त्यही कारण यो सबै चिजले गर्दाखेरि हामीलाई अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। र सङ्घीयता हामीले सक्दैन
संघीयता अब थेग्न सकिन्न, सक्दैन। यसको अर्थ खारेज गर्नु पर्छ भने त नेपाली काङ्ग्रेस एकमतका साथ यो रूपमा उभिन्छ।
होइन, होइन यो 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 स्वरूपको चाहिँ मैले त्यसलाई अर्को शब्दमा भन्ने गरेको छु। यत्रो पार्लियामेन्ट त्यसलाई रिस्ट्रक्चरिङ गर्न सकिन्छ नि त, त्यसको
8 8 8 884 जना प्रतिनिधि सभा, राष्ट्रिय सभा र यो प्रदेश सभा सबै गर्दा 884 सांसद छन् देशमा।
हो, त्यसलाई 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 घटाउन सकिन्छ नि त होइन। त्यसलाई सङ्घीयताको त्यो रिस्ट्रक्चरिङ भन्छु म त्यसलाई घटाउन सकिन्छ होइन। स्थानीय सरकार तपाईँ हेर्नु न, सबभन्दा ठुलो करप्सन त्यहीँ छ, सबभन्दा ठुलो करप्सन
36,000 प्लस जनप्रतिनिधिहरू जो राज्यको साधन स्रोत सबै उपयोग गर्छन् र लगभग राजनीतिक नियुक्ति सबै गर्दा 50,000 मानिसहरू राजनीतिका नाममा चल्छन् भनेर भन्छ।
होइन, हो,
गुजारा मतलब उनीहरू सरकार राज्यबाट तलब भत्ता सुविधा प्राप्त गर्छन् 50,000 सबै क्षेत्र हेर्दा।
सबै प्राप्त 50 थेक्नै सक्दैनौँ तपाईँ थेक्नै सक्नुहुन्न। तपाईँ भन्नु न, तपाईँ अब यो पद्धतिमा यदि परिवर्तन लिएर आउनु भएन भने यो सम्भव छैन। यो ल्याउनु कति सजिलो पनि छैन। एमाले र काङ्ग्रेसले ठुलो कुरा गरेर सम्भव पनि छैन। राष्ट्रिय सहमति निर्माण गर्नै पर्ने हुन्छ।
त काङ्ग्रेस र कम्युनिस्टले यदि करेक्सन गरेनन् भने अर्को शक्तिको उदय हुन सक्ने खतरा देख्नुहुन्न तपाईँहरूलाई? मतलब त्यसले खतरामा सञ्जय गौतम निष्कलङ्क हुनुहुन्छ, मलाई पूर्ण विश्वास छ, तर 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 त्योसँगै त्यो फेरि खाडलमा पर्ने तपाईँहरू जस्तो सज्जन मान्छे पर्ने स्थिति बन्दैन, खतरा हुँदैन भन्न खोजेको।
यसो छ, होइन, हामी डिटेल होइन, हामी यो यो सिस्टम डिटेल गऱ्यो भने त नेपालको पोलिटिक्स त ब्ल्याक होलमा जान्छ नि। कहाँ जान्छ भनेर कसैले भन्नै सक्दैन, ब्ल्याक होलमा जान्छ नि।
त्यसैले समयमै सम्हालिने र ठिक ट्र्याकमा ल्याउनु पर्यो नेतृत्व, त्यस सचिनु पर्यो।
समय लिएर आउनु होइन। यो कुरा मैले हाम्रो सुशील दालाई भनेको थिएँ, ए सुशील यो त गल्ती हुँदैन र भन्दा चाहिँ संशोधन गरे भइहाल्थ्यो नि भन्नुभएको थियो कि। संशोधन गर्न यस्तो जटिलता रहेछ होइन। उहाँले के भन्नुभएको थियो, यो संविधान जारी भएन भने कहिले हुँदैन सञ्जय, यो त ब्ल्याक होलमा जान्छ पोलिटिक्स भन्नुभएको थियो कि। अब अहिले मलाई के लागिरहेको छ भने यो संविधान संशोधन भएन भने यो संविधान डिरेल हुन्छ। डिरेल भयो भने त्यही पोजिसनको जहाँ सुशील दाइले यो संविधान जारी गर्नुभएको थियो नि, भयो भने फेरि ब्ल्याक होलमा जान्छ।
संविधान संशोधन हुन्छ यही पाराले भन्ने ठान्नुहुन्छ, अनि
हुँदैन, हुँदैन, हुँदैन,
तपाईँ त ब्ल्याक होलमा जाने भयो।
जाने भयो त गयो भने त दुर्घटना हुन्छ नि त मुलुकमा त। यो कहाँ जान्छ कहाँ जान्छ यो कोर्स त। म त्यहाँदेखि के भनेको अहिले पनि समय छ, अहिले पनि यो पार्लियामेन्टमा यी नेताहरूले एक ठाउँमा बसेर टाउको जोडेर यो मुलुकमा आवश्यक संशोधन गर्यो भने नै हामी ठाउँमा पुग्छौँ। म त्यस्तो ज्ञाता त होइन, संविधानको ज्ञाता पनि होइन र त्यस्तो चिन्तक र विचारक पनि होइन, तर यो संविधानले हामीलाई थेग्दैन भन्नेमा चाहिँ म पुगेको छु।
यो जो संसदको अधिवेशन छ नि जारी छ, यो अधिवेशनबाट तपाईँले गरेको आशा चाहिँ के छ त बताउनुहोस् त। किनभने हामीले बाहिरबाट हेर्दा त वर्षमा दुईपटक अधिवेशन हुन्छ, एउटा यो अब विधेयकहरू अनेकौँ ल्याउँछन्, पास गर्छन् एउटामा, अर्कोमा बजेट ल्याउँछन् र के हो केही हुने भन्छ।
यो कानुन यो यसो यो विधेयक पास गरेर बजेट लिएर आएर मात्रै यो मुलुकले बाटो लिँदैन, कोर्स लिँदैन। यदि यो मुलुकले राष्ट्रिय सहमतिको निर्माण गर्नेपट्टि यो अधिवेशन लागेन, मेरो गोरुको 12 टक्का भन्नेपट्टि नेताहरू लाग्नु भएन र बहुमतको आडमा खालि सत्ता यो अध्यादेश ल्याउने सञ्चालन गर्नेपट्टि मात्रै जानु भएन र संविधान संशोधनको एजेन्डा जुन एक नम्बर एजेन्डा छ 7 बुँदेमा, त्यो बाटोमा उहाँहरूले मुलुकलाई लैजान सक्नु भएन भने त राम्रो आउँदैन पछि।
त्यो आउला त्यो वर्कआउट त्यस ढङ्गले भएको छ त।
किनभने मैले
गृहकार्य
यसपालि पनि घुमेर आएँ धेरै जिल्ला, 12-15वटा जिल्ला, एकदमै यति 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 धेरै असन्तुष्टि, यति धेरै निराशा थिएन,
असन्तुष्टिका स्वरहरू व्यापक सुन्नुभयो आम मानिसका, जो जनप्रतिनिधि तपाईँ बढी बुझ्नुहुन्छ किनभने पब्लिकसँग प्रत्यक्ष तपाईँको संवाद हुन्छ,
छैन, थिएन, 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 थिएन।
त्यसरी बढेर गयो।
निराशा छ, निराशा छ, त्यो एकदम ग्राउन्ड रियालिटी हो। यो मुलुकमा केही भएकै छैन भन्ने खालको पनि होइन कुरा। मुलुकमा धेरै कुराहरू भएछन्, नपुग्ने नपुग्ने ठाउँमा बाटो पुगेका छन्, सञ्चार पुगेका छन्, स्कुल पुगेका छन्, तर के भने उनीमा आश नै छैन। उनलाई अब यिनले केही गर्लान् भन्ने आश नै हराएर गएको छ।
यो खतरनाक हो होइन?
एकदम खतरनाक। यो निराशाले त हामीलाई त भयङ्कर ठुलो दुर्घटनामा लैजान्छ।
त्यो के हाम्रो यो राज्यका जुन संयन्त्र छ नि अङ्ग प्रत्यङ्ग, त्यो यिनीहरू के इन्फर्मेसन दिँदैन प्रधानमन्त्रीलाई वा सरोकारवाला नीति निर्माण गर्ने तहका?
अब दिनुपर्ने त हो, दिनुपर्ने त हो, थाहा पाउनु पनि पर्ने हो। मलाई एउटा चिज याद आउँछ, 36 सालको जनमत सङ्ग्रहपछि मेरो पिताजीले मलाई बिपी कोइरालासँग लैजानुभयो। मेरो पिताजी कुनै राजनीति 36 सालमा म कहाँ जनसङ्ग्रहमा पहिले बढ्दै गएको बेला मेरो नेपाली कङ्ग्रेसकै पृष्ठभूमिबाट हो त उहाँ अब एक्टिभ पोलिटिसियन चाहिँ होइन, उहाँ चाहिँ नि अब सामाजिक अभियन्ताको रूपमा
ए बिपीसँग तपाईँको भेट भएको रहेछ। बुवा पनि काङ्ग्रेसमै सम्बोधन, के चिजले बुवालाई प्रभाव पारेको छ? तपाईँलाई के चिजले काङ्ग्रेसलाई प्रभाव पार्यो?
होइन। हाम्रो परिवार त डेमोक्रेट नै थियो होइन, काङ्ग्रेसप्रति हाम्रो ग्रान्डफादरदेखि लिएर
अहिले त सबै डेमोक्रेट हौँ भन्छन्, पञ्च डेमोक्रेट हौँ भन्छन्, कम्युनिस्ट डेमोक्रेट हौँ भन्छन्, तपाईँ काङ्ग्रेसहरू डेमोक्रेट हामी उहिलेदेखि भन्नुहुन्छ, अरू यो मधेस केन्द्रित जाति जनजातिवादी के के वादी के के वादी छन् यी सबै हामी डेमोक्रेट हौँ भन्छन्।
होइन। म तपाईँलाई एउटा प्रसङ्ग म तपाईँलाई होइन, म तपाईँलाई एउटा प्रसङ्ग त्यही पनि
तर जुन डेमोक्रेसी, जसलाई डेमोक्रेसी भनिएको छ, यसले मात्रै अब सम्बोधन हुन सक्दैन। त्यस कारण न्यू डेमोक्रेसीको कुरा गर्न थाले। यो तदर्थको जो परम्परागत डेमोक्रेसीबाट मात्रै अब चल्छ भन्नेमा मान्छेलाई पत्याउन छोडिसकेका छ।
त्यो त हो, तपाईँले भनेको कुरा के हदसम्म ठिक छ, त्यसलाई नयाँ ढङ्गले परिवेशित एउटा प्रसङ्ग मात्रै कोट्याउँदै थिएँ।
अनि 46 सालको 36 सालको जनसङ्ग्रहपछि अनि काठमाडौँ आएको बेलामा म त सानो थिएँ भर्खर, एसएलसी त्यहाँ थिएँ, बुझ्ने भइसकेको थिएँ, लिएर जानुभयो। अनि मलाई याद छ कि त्यो संवाद याद छ। अनि उहाँले मेरो पिताजीले यहाँ चाबेलमै हो के भन्नुभयो भने
बीपी यहीँ बस्नुहुन्थ्यो, यहीँ चाल
अनि के भन्नुभयो, सानाजु सबैले विरोध गर्छन् त, यति ठुलो विरोध छ, गणेशमानजी पनि त्यही भन्नुहुन्छ, कृष्णजी पनि त्यही भन्नुहुन्छ, यो त धाँधली भयो कि त ठिकै हो त, उहाँहरूले भनेको कुरा त ठिक हो त, तपाईँले फेरि केही पनि बोल्नु भएको छैन, किन सान्दाजु यस्तो किन भएको भनेर भन्दा विविध तिमीले कुरा बुझ्दैनौ भन्नुभयो।
जन्मसँग
र के भन्नु भने मैले अहिले यहाँ केही भनिदिएँ भने म्यासिभ ब्लड सेट हुन्छ भन्नुभयो कि यहाँ म्यासिभ ब्लड सेट हुन्छ र तिमीहरूले यसलाई थेग्नै सक्दैनौ, यहाँको जनता, यहाँको मनोविज्ञान, यहाँका मान्छे तिमीहरूले यो थेग्नै सक्दैनौ होइन।
रक्तपात हुन्छ।
त्यहाँ अहिलेलाई यो परिणामलाई स्वीकार गरेर अगाडि बढ्नु नै मुलुकका लागि हितकर हुन्छ। अब 10 वर्षमा त डेमोक्रेसी आइहाल्छ नि, आफ्नो मान्छे को होइन भने चिनिहाल्यो तिमीहरूले, यो मेरो हो यो मेरो होइन भने तिनीहरूले को हामीसँग नजिक छ को छैन भने बुझिहाल्यो। त अहिले त त्यो बेला छैन, तिम्रो मुलुक त्यो स्थिति छैन। त मुलुकलाई जज गर्ने जुन थियो नि त्यो चाहिँ
राजनेतामा हुनुपर्ने त्यो गुण हो, त्यो गुण हो।
त्यो गुण हो, त्यो गुण 36 सालमा त्यो परिस्थिति थिएन नि त, 46 सालमा त रहन्छ यस्तो परिस्थिति आयो, 10 वर्षपछि त सम्भव रहन्छ बिबीपछि भने। अब अहिलेको परिस्थितिमा पनि के हो भने यो सिस्टमले जहाँ हामीलाई उभ्याएको छ यो हामीले थेग्न सक्दैनौँ भन्ने कुरा सत्य हो।
त भविष्य द्रष्टा हुन सक्नुपर्छ नेता, अन्यथा बडा कठिन अवस्थामा गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
त यो अहिलेको जुन आर्थिक सङ्कट देखिन्छ नि, झन्डै 26 खर्ब ऋणमा छ देश, राज्य, आन्तरिक र बाह्य गरेर विकासका लागि जुन थोरै बजेट छुट्याइएको छ, चालु खर्च भयानक छ।
हो हो, चालु खर्च धेरै छ, विकास खर्च।
अब यो राजस्व जुन ढङ्गले जति पैसा हाम्रो आय आर्जन छ राज्यको, त्यो एकदम न्यून 10 खर्ब प्लस थोरै 11 नाग्दैन। त यो जो हविगत छ, मानिस रोजगारीका लागि विदेशीका छन्, उद्योग धन्दा व्यापार व्यवसाय कलकारखाना सब क्षेत्र चौपट छ, परनिर्भरता भयानक बढेर गएको छ, बाह्य शक्तिको त्यत्तिकै उपस्थिति छ। त यो अब के हुने त? यो बडा कन्तबिजोग देखिन्छ।
मैले
रोजगारीको अवसर फ्रस्ट्रेसन तपाईँले भने चाहिँ छ।
तपाईँलाई भने नि यो सिस्टम हामी त कस्तो भने यो यही परिस्थिति हो भने सामाजिक सुरक्षा भत्ता समेत खुवाउन नसक्ने स्थितिमा, तलब समेत खुवाउन स्थिति नसक्ने, पेन्सन दिन नसक्ने स्थितिमा होइन, यो तपाईँको यो अस्पतालको जुन 1 लाख रुपियाँको चाहिँ त्यो के भन्छ त्यो यसको प्रिमियम तिर्न नसक्ने, बिमाको प्रिमियम नतिर्न सक्ने स्थितिमा हामी जाँदैछौँ। बिस्तारै बिस्तारै हामी झन् झन् अप्ठ्यारो बाटोमा जाँदैछौँ। त्यही कारण हामीले जसरी हुन्छ यो चालु खर्च त घटाउनुपट्टि जानु पऱ्यो, कम गर्नेपट्टि जानु पऱ्यो। हाम्रो आफ्नो स्रोत साधन के छ भनेर त हामीले हेर्नु पऱ्यो, प्र्याक्टिकल त हुनु पऱ्यो नि। यसलाई झन् झन् बढाएर त हुँदैन। तपाईँ आज एउटा वडा अध्यक्षको अफिस हेर्नु हो भने मन्त्रीको क्वार्टरभन्दा ठुलो छ होइन। हामीले गरेका खर्चहरू हेर्नु न, प्रदेशका नाममा राजधानी बनाउन गरेका खर्च हेर्नुहोस्, क्वार्टर बनाउनु गरेका खर्च हेर्नुहोस्, टावर बनाउनु गरेका खर्च हेर्नुहोस्, यो चाहिँ गेट बनाउनु गरेका खर्च हेर्नुहोस्। हामीले अनावश्यक ठाउँमा व्यय गरेका चिजहरू त छन् नि त। हामीलाई के भने महत्त्वाकाङ्क्षी बनायो, हामीले वास्तविक परिस्थितिलाई बुझ्न सकेनौँ होइन। हामीले अब यो सेवा होइन, यो चाहिँ यो पेसागत रूपले पो लैजान थाल्यो त राजनीतिलाई। एउटा वडा अध्यक्ष के हो भन्ने हो भने उसले उसको दिमागबाट सेवा भन्ने चिज हट्न थाल्यो, एउटा वार्ड सदस्यको दिमागबाट त्यो कुरा हट्न थाल्यो। हामीले कस्तो भने पोलिटिक्स त गऱ्यौँ, राजनीति त गऱ्यौँ, तर के भने प्रोडक्टिभ पोलिटिक्स भन्छ नि होइन, यो प्रोडक्टिभ पोलिटिक्सको बाटोमा गयो नि त, त्यो अर्को बाटोमा गएन। त्यही कारण अनुत्पादक भयो।
त अनुत्पादक
सेवा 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 हो, राजनीति सेवा हो भन्ने कुराको दिमागमा नभएसम्म
राजनीति आर्जनको आधार जस्तो
आधार जस्तो भयो। त्यसले गर्दाखेरि आम जनतामा के छ भने मास फ्रस्ट्रेसन। हेर्नु, सबभन्दा ठुलो कुरा के भने मैले जुन भनेको छु मास फ्रस्ट्रेसन देखिन्छ अहिले।
मास फ्रस्ट्रेसन।
र मास फ्रस्ट्रेसन भयो भने त त्यो बारुदको ढेर जस्तो हो, कति बेला कहाँबाट कति बेला त्यो मास फ्रस्ट्रेसनले एउटा चाहिँ अर्को स्वरूप लिन्छ थाहा हुँदैन। यो मुलुकका लागि दुर्भाग्यपूर्ण हुन्छ कि, किनभने हाम्रो मुलुक रहेन कहाँ रहने हो,
त राष्ट्रिय शक्तिहरूबीच राष्ट्रिय सहमतिको सम्भावना देख्नुहुन्छ तपाईँ निकटमा?
अर्को उपाय नै छैन।
त्यो हुन्छ? त्यो
या त हामीले दुर्घटनाको लागि तयार हुनु पऱ्यो या राष्ट्र सहमति निर्माण गर्नु पऱ्यो। राष्ट्र सहमति निर्माण गरेर यिनी सबै नेताहरूले एक ठाउँमा बसेर टाउको जोड्यो भने तपाईँले भनेको चिजबाट निकास निस्किन्छ, संविधानमा संशोधन पनि हुन्छ, यो अनुत्पादक खर्चहरू पनि घट्छ, अहिलेको जुन सिस्टममा जुन कुरो डिमेरिट हुन्छ त्यो पनि करेक्सन गर्छ होइन। र होइन अब यसलाई त्यसरी लिएर जानु भएन भने गाह्रो छ, तपाईँले भने जस्तो गाह्रो छ यो कुरा।
यो अधिवेशनबाट केही आश गर्ने केही छ? कुनै चिज तपाईँले केही आश गर्नुभएको छ अथवा यो चिज
संविधान संशोधनको बाटोमा अगाडि गरेनौँ भने त अधिवेशन त हिजो पनि हुन्थ्यो नि। तपाईँले भन्नु हिजो हामीसँग अब नेताले त चित्त दुखाउँछ, अस्ति मैले भने एक ठाउँमा बोल्दाखेरि पनि पञ्चायतसँग के थिएन, हामीसँग के थियो त? पञ्चायतसँग हेर्नुहोस्, पञ्चायतसँग यत्र जनवर्गीय सङ्गठनहरू थिए, महिला सङ्घ, युवा सङ्घ, फलाना सङ्घ, धमाका सङ्घ, इन्ट्याक्ट थियो, जनवर्गीय सङ्गठनहरू थियो, भिड थियो, सेना प्रहरी राज्यका अङ्ग प्रशासन, त्यति मात्रै होइन, निर्वाचित भएका गाउँ पञ्चायतका प्रधानमन्त्रीहरू होइन, राष्ट्रिय पञ्चायत थियो, राष्ट्रिय सभा थियो, यसै गरी विधेयक आउँथ्यो, यसै गरी पास हुन्थ्यो होइन, यस चुनेरै आउँथे, जनताहरू चुनेरै आउँथे होइन।
शक्ति थियो, सङ्गठन इन्ट्याक्ट थियो, सबै सेना प्रहरी राज्यका अङ्ग प्रत्यङ्ग प्रशासन सारा गुन्डा लफङ्गा सबै थिए, साथमै थिए, तल्लो तहदेखि माथिसम्म थियो, यस्तै थियो, यस्तै चुनिएरै आउँथे,
त्यतिले पुगेर भने पञ्चायत नीति तथा जाँच आएको थियो, गाउँघरको राष्ट्रिय अभियान थियो त होइन, राजाको आफ्नै सेनाको चाहिँ नि आरबिआई थियो होइन, हजार खालको थियो त। हामी त मुठीभर थियौँ नि त, इतर थियौँ नि त,
इतर मुठीभर भन्थे पञ्चहरूले, अराष्ट्रिय तत्त्व केही होइन, एक हातका माग
मुठीभर इतर अराष्ट्रिय तत्त्व होइन, यी केही पनि होइन होइन, सबै नेपाली पञ्च, सबै नेपाली पञ्च नेपाली थिए होइन।
सबै
तर हामी त त्यही मुठीभर इतर अराष्ट्रिय तत्त्व भने यसो अलिकति मुठीभर मान्छे त बलियो रहेछौँ त्यति बेला।
46मा गयो,
त्यति बेला हामी बलियो रहेछौँ त। किन डराउँदो रहेछ त पञ्चायतको त्यो सत्ता, त्यो शासन, त्यो सरकार किन डराउँदो रहेछ भने हामीसँग त्यो पावर रहेछ त, त्यो हाम्रो भने हाम्रो विचार रहेछ कि हामीसँग, हामी विचारले धनी रहेछौँ त्यति बेला। हामीसँग एउटा उत्कट लोकतन्त्रप्रतिको चाहना रहेछ, हामीसँग एउटा चाहिँ नि एउटा विचार रहेछ र जसले गर्दा हामी बलियो रहेछौँ नि त। हामीसँग प्राप्तिको चाहना रहन्छ नि त, हामीसँग त्यो मान्य हुने प्रधानमन्त्री हुने होड त रहन्छ, जिल्ला सभापति हुने होड त रहन्छ, हामीसँग त एकदम प्रबल यो मुलुकमा डेमोक्रेसी आइदिए पनि सबै चिज हुन्छ भन्ने रहेछ, हामी बलियो रहेछौँ। अहिले हामीसँग सबै चिज होइन, त्योभन्दा पनि बढ्ता छ, हिजो पञ्चायतसँग भएकोभन्दा पनि धेरै छ, पैसा अझ बढ्दा रहेछ
पैसा छ।
होइन, हिजो पञ्चायतसँग भएकोभन्दा पनि अझ धेरै बलियो भइसक्यो होइन। तर आज हामी किन कमजोर भयौँ त? आज किन मास प्रश्न त? आज किन निराश भयो? यो एङ्गलले सोच्दैन नि नेताहरूले, केपीजीले, प्रचण्डजीले, शेरबहादुरजीले यो एङ्गलले सोच्दैन नि त। आज हामी कमजोर भयौँ, हामीसँग सबै चिज छ भने हिजो सबै चिज भएको शक्ति कहाँ पुग्यो त आज? आज हामी सबै चिज भएको शक्तिले यदि इन टाइमली विचार गरेर आफूलाई करेक्सन गर्न भने हामी कहाँ पुग्ने हो त? भोलि यो सिस्टम ड्रिल हुँदै गर्दा त भोलि गाह्रो छ त। त्यो इतिहास त्यो पाठ सिक्न त हामीलाई सिकाइरहेछ त।
त्यो खतरनाक मोडमा नेपालको राजनीति प्रवेश गर्यो, त्यो ठाउँमा हामी पुगेका छौँ।
हामी छौँ, हामी छौँ, हामी छौँ। जसले मलाई जे भनोस्, बात लगाओस्, रिसाओस्, मसँग गरोस्, हामी यो ठाउँमा छौँ। यो भोलि आउने समयले बताउँछ मैले आज बोलेको कुरा।
धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सञ्जय गौतम, नेपाली कांग्रेसका नेता, प्रतिनिधि सभा सदस्य, बर्दिया 1बाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेसको पार्टीको अनुशासन समितिका सदस्य। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।